NFPJ presents 5th National Photojournalism Award 2025. Nomination form open. Form submission last date April 13th, 2025. More information, log on www.nfpj.org.np.
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद, जिन्दाबाद। सफल पारौँ, सफल पारौँ, सफल पारौँ। जनआन्दोलन दिवस सफल पारौँ, सफल पारौँ, सफल पारौँ। हाम्रो जनआन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो जनआन्दोलन जारी छ, जारी छ, जारी छ। 35औं जनआन्दोलन दिवस तपाईँहरूमा सफल पारौँ, सफल पारौँ, सफल पारौँ। नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद। नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सबै खाले साम्राज्यवाद मुर्दाबाद, सबै खाले साम्राज्यवाद मुर्दाबाद, सबै खाले संशोधनवाद मुर्दाबाद, सबै खाले संशोधनवाद मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद। असमान सन्धि तथा सम्झौता खारेज गर, असमान सन्धि तथा सम्झौता खारेज गर। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। सम्पूर्ण राजबन्दी रिहा गर, सम्पूर्ण राजबन्दी रिहा गर। क्रान्तिकारी कम्युनिस्टको एकता आजको आवश्यकता, क्रान्तिकारी कम्युनिस्टहरूको एकता आजको आवश्यकता। धन्यवाद।
जनसमुदाय, हाम्रो पार्टीका नेता कार्यकर्ता कमरेडहरू, आज 35 वर्ष अगाडि आजकै दिन चैत्र 24 गते नेपाली जनताको ठूलो एउटा आन्दोलनको आँधीबेहरीले 30 वर्षसम्म नेपाली जनतामाथि लुट मचाउने पञ्चायतलाई अन्त्य गरेर देशमा सीमित प्रकारको बहुदलीय व्यवस्था घोषणा गरिएको थियो। त्यो घोषणा गर्नको लागि तत्कालीन संयुक्त राष्ट्रिय जनआन्दोलन संयोजन समितिको तर्फबाट हामी यो आन्दोलनको नेतृत्व गर्ने तत्कालीन संयुक्त राष्ट्रिय जनआन्दोलनको आह्वानमा 2046 साल चैत्र 24 गते यो काठमाडौँ, भक्तपुर र ललितपुरमा विशाल चाहिँ एउटा जनसमुदायको सहभागितामा निरङ्कुश राजतन्त्रलाई घुँडो टेकाएर नेपाली जनताले आफ्ना भावनाहरू प्रस्तुत गर्न पाउने अधिकारको प्रत्याभूति गर्ने ऐतिहासिक दिन थियो र हामीले हाम्रा पार्टीका गतिविधिहरू, हाम्रा विचारहरूलाई जनताका बीचमा लैजान सक्ने वातावरण त्यतिखेर मात्रै हामीले प्राप्त गरेका थियौँ। अत उक्त दिनलाई हामीले एउटा आन्दोलनको ऐतिहासिक
एकबाट वास्तवमा राजतन्त्रका विरुद्ध सशक्त आन्दोलन उठेको दिन आज चैत्र 24 गते हो। यो 46 सालको जनआन्दोलन भएको 35 वर्ष भइसकेको रहेछ। 35 वर्ष पुरा भएर आज 36औं वर्षमा प्रवेश गर्दैछ। र हिजो पञ्चायतकालमा जसरी निरङ्कुश राजतन्त्रले जनताहरूमाथि उत्पीडन गरेको अवस्था थियो, आदिवासी जनजातिहरूमाथि थिचोमिचो र दमन गरेको स्थिति थियो र यहाँको राजतन्त्रले वास्तवमा जनतामाथि जुन किसिमबाट उत्पीडन गर्यो र देशको राष्ट्रियतामाथि जुन किसिमबाट अनदेखा गर्ने काम भयो, यो राजतन्त्रकै बेला यो लिम्पियाधुरा, लिपुलेख लगायत इन्डियालाई एक हिसाबले हस्तान्तरण गर्ने काम भयो, त्यहाँ इन्डियन सेनाहरू राख्ने काम भयो र वास्तवमा निरङ्कुश राजतन्त्रका विरुद्ध त्यतिखेर जनताहरूको आक्रोश जुन किसिमबाट उर्लिएको थियो र सडकमा लाखौँ जनता जब चाहिँ सडकमा उठे, जनआन्दोलन एउटा उत्कर्षमा पुग्यो चैत्र 24 गते। तपाईँ हामीलाई थाहा छ कि छैन, 35 वर्ष भइसकेको छ। करिब करिब यो थाहा हुनेहरू भनेको लगभग 45 वर्ष अगाडि जन्मेका साथीहरू नै हुनेछन्। 10 वर्ष भएकाले कमसेकम अलिअलि थाहा पाउने भयो। र त्यतिखेर यो 46 सालको जनआन्दोलन सुरु हुँदाखेरि यो कङ्ग्रेसले यो गणेशमान सिंहको नेतृत्वमा यो जनआन्दोलन सुरु गर्ने भनेर घोषणा गरेको थियो र 2046 फागुन 7 गते आन्दोलनको घोषणा भएको थियो। जुलुस यहीँबाट सुरु भएको थियो। 46 साल फागुन 7 गते यहीँबाट सुरु भएको थियो र त्यतिखेर पञ्चहरूले पञ्च र्याली पनि गरिराखेको अवस्था थियो र दुईवटाको बिचमा एक हिसाबले झडप पनि भयो। ठाउँ ठाउँमा त्यो जनआन्दोलनकारीहरूले जुन आक्रोश थियो, आक्रोश व्यक्त पुलिसहरूमाथि ढुङ्गा मुढा बर्साएर ठाउँ ठाउँबाट सडकमा लखेटेर त्यो सुरुवात चाहिँ भयो। तर 24 गते पुनः यो सुन्धाराबाट त्यहाँ कार्यक्रम गर्ने भन्ने थियो, पद्मरत्नहरू गिरफ्तार भए, थुप्रै गिरफ्तार भए र त्यो आन्दोलन क्रमशः शिथिल पनि हुँदै गएको थियो र यो जनआन्दोलन घोषणा त भयो, अब त सकिन्छ कि भन्ने किसिमबाट नै थियो। र त्यही बेला सात वाम मोर्चा पनि यो आन्दोलनमा सहभागी थियो र सँगसँगै संयुक्त राष्ट्र जनआन्दोलन जसले फरक मत राखेको थियो, काङ्ग्रेसले मात्र पञ्चायत व्यवस्थालाई हटाएर बहुदलीय व्यवस्था राख्ने भन्ने थियो, त्यसमा सात वामहरूले पनि त्यसमा सपोर्ट गर्यो र एक हिसाबले सात वाम र काङ्ग्रेसको संयुक्त आन्दोलन जस्तो बन्यो। र त्यही बेला संयुक्त राष्ट्र जनआन्दोलनले यो बहुदल मात्र राख्ने र राजालाई उही ठाउँमा राख्ने हिसाबबाट यो सम्भव छैन, नयाँ जनवादी क्रान्तिको मुद्दा लिएर यो जनआन्दोलनमा सहभागी हुनुपर्छ भनेर छुट्टै संयुक्त राष्ट्रिय जनआन्दोलन बन्यो। त्यतिखेर वाम मोर्चाका जो पार्टीहरू थिए ती पार्टीहरूसँग पनि यो कुरा भएको थियो, तर सात वाम मोर्चा चाहिँ कङ्ग्रेसकै पछि पछि लाग्यो र त्यसो हुँदाखेरि छुट्टै धार त्यतिखेर जनवादी क्रान्ति सम्पन्न गर्नुपर्छ, राजतन्त्रलाई अन्त गर्नुपर्छ भनेर संयुक्त राष्ट्रिय जनआन्दोलन अगाडि बढ्यो। यो आन्दोलन शिथिल हुँदै गएको थियो र चैत्र 16 गते ललितपुरमा।
35-36 सालमा पनि लड्यो, 46 सालमा लड्यो, 62-63मा लड्यो। नेपाली जनता लडेको लडेकै उठ्नै नपाउने। उठ्ने चाहिँ जो हिजो बदमास थियो त्यही उठ्ने। हामी लड्ने, सत्तामा नाम परिवर्तन गर्ने, मान्छे उही जातको पर्ने, भनेको मतलब यो सामन्त वर्ग पर्ने। यताबाट हेर्दा जनताको जस्तो देखिने, उहाँ पुगेपछि सामन्त वर्गको प्रतिनिधित्व गर्ने। त्यो वर्गले अहिलेसम्म शासन गरेको कारणले के भयो भने जनताले फेरि पटक पटक आन्दोलन गर्नुपर्ने भयो। अहिले त कस्तो देखेको छ भने एउटा सिन छ संसारमा, अहिले विश्वयुद्धतिर मुलुक यो विश्व जाँदैछ भन्ने कुरा हामी देख्दैछौँ। घोषित रूपमा विश्वयुद्ध छैन, तर व्यवहारिक रूपमा विश्वयुद्ध भइरहेको छ। एकातिर वार नै भएको छ, अर्कोतिर चाहिँ अहिले यो आर्थिक जुन द्वन्द्व भइरहेको छ त्यो अमेरिकाले सुरु गरेको छ र विश्वभरि यसले तरङ्ग ल्याएको छ। अब यसले के देखिन्छ भने विश्वमा ठुलो हलचल हुनेवाला छ र त्यो हलचल प्रथम विश्वयुद्ध पनि भयो। त्यही हलचलको कारणले पहिला यस्तै घाटाघुचुक घाटाघुचुक भएर पछि चाहिँ के भयो, त्यसले विश्वयुद्धको रूप लियो। त्यस्तो बेला हाम्रो जस्तो सानो देशहरूको अस्तित्व हराउनु पनि सक्दो रहेछ। दोस्रो विश्वयुद्धमा पनि साना साना देशहरूको अस्तित्व हरायो। अब अहिले पनि विश्वमा अमेरिका र चाइना भिड्ने अनि भारत र चीन भिड्ने यो स्थिति भयो भने हाम्रो पोजिसन के होला? त्यो बेला कस्तो सरकार चाहिएला? कसले यो देश थेग्न सक्छ? यो अहिले हाम्रो निम्ति जल्दो बल्दो क्वेसन भएर आएको छ। हामी सबैले विचार गर्नुपर्ने कुरो के छ भने अहिलेको अवस्थामा हाम्रो देशको अस्तित्व रहला कि नरहला। अब यसको एउटा कुरा म भन्न चाहन्छु। हामीले 35-36 को लडाइँ लड्यौँ, पञ्चायतले जित्यो, हामी जेल बस्यौँ, कुटाइ खायौँ, जनताको विषयमा हामीले आवाज उठायौँ। तर एउटा राम्रो पक्ष के भयो भने पञ्चायतले जिते पनि पञ्चायत निर्विरोध भएन। अब 46 सालमा पञ्चायत हार्यो, बहुदल आयो, तर सिस्टमको नाम फेरियो, कार्यक्रम उही हो, राजा पनि हुने, बहुदल पनि हुने, कार्यक्रम पञ्चायतकै लागू हुने। त्यसपछि चाहिँ जनयुद्ध भयो। जनयुद्धले धेरै कुरा परिवर्तन गर्न खोज्यो। 62-63 को अन्तरिम संविधान बनायो, तर 72मा आइपुग्दा के देखियो भने फेरि तिनै हिजो जो जनयुद्धको विरोधी थियो, जनआन्दोलनको विरोधी थियो, राजा हटाउनु पर्दैन भन्ने थियो, अनि राजालाई चाहिँ तीन थुन्का भएर खुट्टामा ढोग्नेहरू थिए, अनि गोरु गाडा चढेर अमेरिका पुगिन्छ कामरेड भन्नेहरू थिए। ल हेर्नुहोस् त, त्यसपछि के हो भने जनआन्दोलन हाँक्ने पनि त्यहाँ मिसियो र संविधान कस्तो बन्यो? पश्चगामी बन्यो। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले त्यो संविधान हामीले जलायौँ र एउटा परिवर्तनको दिशा हामीले खिचेका छौँ। तर अहिले गरी खाने भन्दा मारी खाने, ढोगी खानेहरूको चाहिँ यहाँ सङ्ख्या बेसी भएको कारणले अहिले।
त त्यतिखेर राजा हटाउने बेलामा पनि के भनेको थियो भने नेपालमा जनगणतन्त्र ल्याउनुपर्छ भनेकै थियो। तर त्यही पार्टीका प्रचण्ड र बाबुरामले आत्मसमर्पण गरेको हुनाले जनगणतन्त्र आउन सकेन र पार्टीको जनगणतन्त्रको जो नारा हो त्यो नारा पनि बाहिर पनि आउन उनीहरूले दिएन। त्यस हुनाले जनतालाई त्यो कुरो केही पनि थाहा भएन। त्यस कारण एउटा ठुलो भ्रमको विषय के छ भने अब दुईटा मध्ये एउटा विकल्पले नेपाललाई अगाडि बढाउँछ भनेर जनतालाई थाहा छ यो दुईटा मध्ये कुनै विकल्पै होइन भनेपछि अब के गर्ने भनेपछि हाम्रो पार्टीले भनेको के हो भने अब विकल्प छ, के अरे राजतन्त्रको विकल्प लोकतान्त्रिक गणतन्त्रको रूपमा आयो। अब लोकतान्त्रिक गणतन्त्र हटाएर राजतन्त्रतिर फर्किने होइन कि अब जनगणतन्त्रतिर अगाडि बढ्ने हो। त्यसकारण जनगणतन्त्रलाई स्थापना गर्नको निम्ति हाम्रो पार्टीले स्पष्ट रूपले कार्यक्रम ल्याएको छ। केही समय अगाडि भएको महाधिवेशनले त्यो कुरा योजना बनाएको छ र हामी त्यो योजनालाई लिएर जनताको बिचमा चाहिँ हामी गइराखेका छौँ। आज चाहिँ 20 दिन भयो हाम्रो चाहिँ थुप्रै टोलीहरू चाहिँ गाउँ गाउँमा गएका छन्, किनभने हामीलाई हाम्रो कमजोरी थाहा छ। अब जुन क्रान्ति गर्ने पार्टी हो त्यो नै शक्तिशाली भएन भने देशमा परिवर्तन हुँदैन। त्यो परिवर्तन गर्नको निम्ति चाहिँ सङ्गठन चाहिन्छ, जनता चाहिन्छ। हामी चाहिँ जनताबाट कटियौँ। विगत 8-10 वर्षदेखि हामी जनताबाट कटिएको हुनाले हाम्रो शक्ति भएन। अघि मभन्दा अगाडिका साथीहरूले भन्नुभयो यो देश त यस्तो देश हो जहाँ त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको नेतृत्वमा सेना निर्माण भएको थियो, 4 डिभिजन सेना निर्माण भएको थियो। त्यहाँबाट गएर जनसरकारहरू बनेका थिए। सारा कुराहरू भएको पार्टी अहिले के भयो भनेदेखि छैन, केही पनि छैन। जनसेना पनि विघटन गरिदिए, जनसंस्था पनि विघटन भयो। अब।
अब केही पनि छैन पार्टीसँग, पोङ्गो पार्टी भयो। र यो काम कसले गरेछ भने पार्टीका शीर्ष नेतृत्वमा भएका प्रचण्ड र बाबुरामहरूले गरे। त्यसले गर्दाखेरि अब हामीलाई फेरि त्यो पुरानो कार्यभार फेरि नयाँ पार्टीले, क्रान्तिकारी पार्टीले लिनु पर्यो, आवश्यक भयो। यो नहुने हो भने विगतमा हामीले काम गरेका थियौँ भनेको भरमा अब अहिले जनताले हामीलाई अब भरोसा गर्नु, अब नयाँ अवस्थामा अगाडि बढाउनको निम्ति नयाँ ढङ्गले जनताको बिचमा जानुपर्छ भनेर हामीले चाहिँ जनतामा चाहिँ अभियान लिएर, जनअभियान लिएर गएका छौँ र जनतालाई हाम्रो कुरा राखेका छौँ र जनताले हाम्रो कुराहरूलाई सुनेका छन् र अब यसलाई अर्को विकल्पतिर लानुपर्छ भन्ने बहस अहिले नेपालमा चलिरहेको छ। तपाईँहरू यहाँ जो साथीहरू हुनुहुन्छ त्यो बहस सबै ठाउँमा चलाउनुहोस्, किनभने दुईटादेखि तेस्रो विकल्प दिए नदिएर जनतालाई झनै हतोत्साही बनाएका छन्, फ्रस्ट्रेटेड बनाएका छन्। किनभने एक थरीले भन्छन् राजतन्त्र विकल्प हो, यो जुन लोकतन्त्र, यो गणतन्त्र जुन आएको थियो त्यसकै कारणले गर्दाखेरि यस्तो भएको हो, त्यसलाई सिद्ध्याएर अब राजतन्त्र ल्याउनुपर्छ, फर्काउनुपर्छ भन्छ। अर्को थरीले के भन्छन् भने त्यो त हुँदैन, अब यही ठिक छ भन्छ। तर जुन यो विकल्प होइन भन्ने कुरा जनतालाई पनि थाहा छ। त्यस हुनाले अब हामीले चाहिँ तेस्रो विकल्पतिर जानुपर्छ। तेस्रो विकल्प भनेको जनगणतन्त्र। जनगणतन्त्र नै अहिलेको सबभन्दा राम्रो विकल्प हो। अब देशलाई हामीले जनगणतन्त्रमय बनाउनुपर्छ र हरेक गल्ली गल्लीमा, हरेक चोक चोकमा हामीले चाहिँ सभाहरू गरेर, गाउँ गाउँमा गएर, वार्ड वार्डमा गएर, टोल टोलमा गएर यो सन्देश हामीले लिएर जानुपर्छ। र अब जुन बेला हामीले चाहिँ जनगणतन्त्रलाई हामीले विकल्प बनाउन सक्छौँ त्यो बेलामा फेरि नेपालमा अर्को क्रान्ति हुन्छ। फेरि अर्को क्रान्तिको आवश्यकता छ नेपालमा र त्यो क्रान्ति गर्नको निम्ति हामीले पहिले जनता चाहियो। हामीसँग लाइन छ, हामीसँग डकुमेन्ट छ, हामीसँग विचार छ, सबै कुरा छ, तर हामीसँग जनता छैन। जनता नभएको पार्टीको केही पनि हुँदैन भन्ने चाहिँ यो चाहिँ नि लेनिनले भन्नुभएको थियो। वास्तवमा हामी अहिले त्यस्तै भएको छ। त्यसकारण हामीलाई चाहिने जनता चाहिँ को बिचमा हामी जानुपर्छ र जनतालाई त्यो कुरा सबै राख्यो भने जनताले कुरा बुझ्छ। त्यो हामीलाई अनुभव पनि छ। विगत 10 वर्षे जनयुद्धमा जनतालाई कसरी चाहिँ आकर्षित गर्नुपर्छ, जनताको पक्षमा कसरी लड्नुपर्छ, हाम्रो नेपाली जनताको चेतना स्तर कहाँ पुगेको छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसको आधारमा पार्टीले कार्यक्रम र योजना बनाएर ल्याउँछ र तपाईँ हामी जहाँ जहाँ छौँ त्यहीँ गएर जनतालाई भन्नु पर्यो कि क्रान्तिकारी कम्युनिस्ट पार्टीले चाहिँ जुन चाहिँ योजना लिएर आएको छ, अब त्यो चाहिँ विकल्पको योजना, जनगणतन्त्रको यो विकल्प जुन प्रस्तुत गरेको छ त्यसको पक्षमा हामी उभियौँ भनेर सबैले आफ्नो ठाउँबाट कोसिस गरौँ। त्यसपछि त्यो जनगणतन्त्र हामीले स्थापना गर्न सक्छौँ। अर्को कुरो, जनतालाई दिउँसै रात पार्ने कुरा उनीहरूले कसरी गरेका छन् भने तपाईँ संविधान हेर्नुहोस्, धेरै कुरा संविधानमा लेखिदियो। जस्तो उदाहरणको लागि।
NFPJ presents 5th National Photojournalism Award 2025. Nomination form open. Form submission last date April 13th, 2025. More information, log on www.nfpj.org.np.